28 वाणिज्य बैंक मध्ये 26 वटाको 3 त्रैमासको नाफा अर्ब रुपैयाँ भन्दा माथि छ। सबैभन्दा बढी नाफा आर्जन गर्ने सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले 3 अर्ब 50 करोड रुपैयाँ आर्जन गरेको छ। यस्तै नबिल बैंकले 3 अर्ब 19 करोड र नेपाल इन्भेस्टमेन्ट बैंकले 2 अर्ब 57 करोड नाफा गरेका छन्। यसैगरी एनआइसी एसिया बैंकले 2 अर्ब 28 करोड र नेपाल बैंकले 2 अर्ब 25 करोड रुपैयाँ नाफा आर्जन गरेका छन्। बढी नाफा गर्ने पहिलो 5 स्थानमा रहेका बैंक मध्ये नेपाल इन्भेस्टमेन्ट र नेपाल बैंकको नाफा घटेको हो। यस्तै सबैभन्दा कम नाफा आर्जन गर्ने बैंकमा सिभिल बैंक 49 करोड 39 लाख रुपैयाँ, सेन्चुरी बैंक 61 करोड रुपैयाँ, कुमारी बैंक 1 अर्ब रुपैयाँ, जनता बैंक 1 अर्ब 2 करोड 37 लाख रुपैयाँ र लक्ष्मी बैंक 1 अर्ब 2 करोड 96 लाख रुपैयाँ छ। बैंकरले भने बैंकको नाफा स्वाभाविक रहेको बताएका छन्। बैंकले पारदर्शी रूपले ब्याजदर निर्धारण गरेका छन्। पछिल्लो समय निक्षेपकै ब्याजदर उच्च रहेकाले कर्जाको ब्याजदर घटाउने अवस्था नरहेको हो। एनएमबी बैंकका सीईओ सुनिल केसीले भने पछिल्ला वर्ष बैंकको स्वपुँजीको प्रतिफल रिटर्न अन इक्विटी घटिरहेको छ। खुद आयलाई सेयरधनीले लगानी गरेको पुँजीले भाग गर्दा आउने भागफलले स्वपुँजीको प्रतिफल जनाउँछ।
उल्लेख्य रूपमा भन्दाखेरि चाहिँ एउटा सर्टेन लेभलमा हामीले हेऱ्यौँ भने हाम्रो जुन हामीले क्यापिटल डिप्लोय गरेका छौँ त्यसलाई हेर्ने हो भने रिटर्न अन इक्विटी हेर्ने हो भने त्यस्तो खासै धेरै उच्च दरमा प्रफिट भइरहेको अवस्था त होइन। तर ब्याङ्किङ इन्डस्ट्रीले यसो हेर्दाखेरि ओभरअल एउटा किसिमको कन्सिस्टेन्ट रूपमा ग्रोथ चाहिँ गरिरहेछ। कर्पोरेट गभर्नेन्सको इस्युजहरू सबै इस्युजहरूमा चाहिँ हामी अलिकति राम्रोसँग काम गरिरहेको कारणले सायद प्रफिट चाहिँ कन्सिस्टेन्टली भइरहेछ। तर हाम्रो यसमा भएको लगानी र इक्विटीको आधारमा हेर्ने हो भने चाहिँ ब्याङ्किङको त्यति धेरै रिटर्नमा काम चाहिँ भइरहेको छैन अहिले।
बैंकले निक्षेप आकर्षित गर्न ब्याजदर बढाउनु परेको भन्दै कर्जाको ब्याजदर उच्च राख्दै आएका छन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षाका क्रममा कर्जा र निक्षेपको ब्याजदर अन्तर स्प्रेड दर भारित औसत ब्याजदरका आधारमा गणना गर्ने व्यवस्था गरेको भए पनि यो व्यवस्था कार्यान्वयनमा आएको छैन। भारित औसत ब्याजदर भन्नाले बैंकको सबै कर्जा स्किमका ब्याजदर र सबै निक्षेप स्किमका ब्याजदरको औसत निकालेर त्यसमा कर्जाको ब्याजदरबाट निक्षेपको अन्तर गणना गर्ने हो। मौद्रिक नीतिको व्यवस्था अनुसार चालु आर्थिक वर्षको अन्त्यमा स्प्रेड दर अर्थात् कर्जा र निक्षेपको भारित औसत ब्याजदर अन्तर 4.5% वा सोभन्दा कम हुनुपर्छ। कर्जाको ब्याजदर महँगो भएकाले व्यवसाय गर्न कठिन भएको भन्दै उद्योगी तथा व्यवसायीले विरोध गर्दै आएका हुन्। पूर्वी नेपालका उद्यमीले भने आन्दोलनमा नै उत्रेका छन्। तेस्रो त्रैमाससम्म 14 बैंकको स्प्रेड दर 4.5% माथि उठेको छ। त्यस्तै चैत वसन्तमा आइपुग्दा पनि बैंकको आधार ब्याजदरमा कुनै कमी आएको छैन। आधार ब्याजदरमा प्रिमियम जोडेर बैंकले कर्जाको ब्याजदर तय गर्छन्। सबैभन्दा कम आधार ब्याजदर हुनेमा राष्ट्रिय वाणिज्य बैंकको 5.38% छ भने जनता बैंकको सबैभन्दा उच्च 11.66 छ। चालु आर्थिक वर्षको पहिला 9 महिनामा वाणिज्य बैंकको निक्षेप सङ्कलन 1 खर्ब 61 अर्ब वृद्धि भई 26 खर्ब 31 अर्ब रुपैयाँ पुगेको छ। ऋण लगानी 2 खर्ब 59 अर्ब वृद्धि भई 23 खर्ब 67 अर्ब रुपैयाँ पुगेको छ।